ल है त साथीहरू, अहिले चाहिँ म गोपाल दाइलाई लिनु चाहिँ लागेँ होइन। हेर्न सक्नुहुनेछ उताको वरिपरिको भ्यू हेर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। अब जिन्दगी सरर मोटर गाडीमा। साथीहरू, अहिले चाहिँ म यो जुन ठाउँमा बसेर भिडियो बनाएको छु नि, हो यो पहिरोलाई चाहिँ डब्लिङको बाटो भन्छन् है। पहिला चाहिँ यो बाटो एकदम राम्रो थियो भने अहिले चाहिँ यो बर्खाको सिजनमा चाहिँ बाटो चाहिँ पुरै खतम भएको छ, बगाएर लगेको छ। अहिले मात्रै होइन, यहाँ हरेक वर्ष चाहिँ भनौँ न पहिरो गएको गएको छ कि। ल है त साथीहरू, है। ल है त साथीहरू, मैले चाहिँ लिन आएको भन्ने चाहिँ मैला है त साथीहरू। ल अब हामीहरू लाग्दैछौँ है त साथीहरू।
Three, two, one.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ म बेलुकाको समयमा चाहिँ गोपाल दाईकै स्कुटी लिएर म गोपाल दाईलाई लिन जाँदैछु। सो अब उहाँ चाहिँ बजारतिर पेसा गर्नुहुन्छ होइन, अब त्यो पेसा हो, मैले आफ्नै अटो छैन, उहाँको आफ्नै अटो छ र दिनभरि अटो चलाएर चाहिँ बेलुका घर आउनुहुन्छ र कहिलेकाहीँ त उतै पनि बाउडुङ बजारतिर पनि बस्नुहुन्छ होइन, किनकि उहाँले रुम लिनुभएको छ। अब आफ्नो घर हो, जति बेला आउने भयो होइन। सो त्यही हो, अहिले चाहिँ म भन्नुपर्दा चाहिँ मैले गोपाल दाईलाई बेलुकाको समयमा चाहिँ गोपाल दाईकै स्कुटीमा गोपाल दाईलाई मालढुङ्गासम्म लिन जाँदैछु। सो आजको भ्लग चाहिँ के कस्तो हुन्छ हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनुपर्ने हुन्छ। अहिलेलाई भने चाहिँ म गोपाल दाईलाई लिन जान्छु। ल है त साथीहरू, अहिले चाहिँ म गोपाल दाईलाई लिन चाहिँ लागेँ होइन। हेर्न सक्नुहुनेछ उताको वरिपरिको भ्यू हेर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। अब जिन्दगी सरर मोटर गाडीमा हेर्न सक्नुहुनेछ होइन। अब जिन्दगी सरर मोटर गाडीमा बुझ्नेले बुझिन्छ। यो चाहिँ भनौँ न, यसलाई चाहिँ पाप्चा भन्छ कि साथीहरू। यो जस्तो कि यो जुनहरू घर देखिरहेको छ नि त, त्यो ठाउँलाई चाहिँ पाउजा भन्छ है त साथीहरू। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म चाहिँ गल्लो खोलामा आइसकेँ होइन। हेर्न सक्नुहुनेछ गल्लो खोलाको दृश्यहरू। र त्यहाँ अहिले चाहिँ यो बर्खाको सिजन भएर नि होला होइन, यहाँ खोलो चाहिँ सुसाएको छ कि साथीहरू। पक्कै म तपाईँहरूलाई देखाउँछु। म तपाईँहरूलाई खोलो देखाउँछु त साथीहरू। ल हेर्न सक्नुहुनेछ, यो बर्खा बेला चाहिँ होइन यो जहिले पनि बगिरहेको हुन्छ, किनकि यो त खोलो हो, खोलो भएपछि त बग्ने भयो होइन। र ऊ त्यहाँ माथि चाहिँ पौडी खेल्ने ठाउँ छ, तर म चाहिँ अझसम्म खेलेको छैन है साथीहरू। मैले चाहिँ बस यति देख्न खोजेको थिएँ कि गल्लो खोलाको खोलाहरू देखाउन मन थियो होइन। ल हेर्नुहोस् त्यहाँहरू खोला देख्नुभयो यी देख्नुभयो नि खोला देखिसक्नु भयो भने ल म लाग्छ है त अब। साथीहरू, यहाँ बर्खा जहिले पनि बाटो खतमै हुन्छ कि, यहाँ त के र अझ उता डब्लिङतिर चाहिँ यस्तो खतम छ होइन, त्यही पनि म यहाँ सन्च सन्च खुट्टा टेक टेक भए पनि लाने छु होइन। हेर्नु न बाटो यस्तो खतम छ यार। साथीहरू, अहिले चाहिँ म यो जुन ठाउँमा बसेर भिडियो बनाएको छु नि, हो यो पहिरोलाई चाहिँ डब्लिङको बाटो भन्छन् है। पहिला चाहिँ यो बाटो एकदम राम्रो थियो भने अहिले चाहिँ यो बर्खाको सिजनमा चाहिँ बाटो चाहिँ पुरै खतम भएको छ, बगाएर लगेको छ। अहिले मात्रै होइन, यहाँ हरेक वर्ष चाहिँ भनौँ न पहिरो गएको गएको छ कि समथिङ त्यस्तै। एक वर्षमा 12 महिनामा 9 महिना हामीलाई सहज हुन्छ भने 3 महिना चाहिँ हामीलाई गाह्रो हुन्छ कि, किनकि यहाँ पानी पऱ्यो भने अरे यो बाइक स्कुटी हिँड्ने बाटो त छ कि, तर पानी पऱ्यो भने बाइक स्कुटी हिँड्ने बाटो पनि खत्तम हुन्छ, बगाउँछ कि।
यो अब 3 महिनासम्म चाहिँ गाडीहरू चाहिँ भनौँ न ऊ जुन त्यो गाडी हिँडिरहेको छ नि, ऊ त्यो तल्लो कोरिडोरको बाटो आउने गर्दछ होइन। त्यही हो, अब हामीलाई कोरिडोरको भन्दा पनि यो बाटो एकदम छिटो र सहज हुन्छ होइन। अब यो 3 महिनासम्म यस्तै हो होइन। अब दसैँसम्म चाहिँ यो यस्तै हो यो बाटो होइन, यो बाटो चाहिँ दसैँसम्म यस्तै हो। अब किनकि दसैँपछि त अब दसैँमा त अब सबै अब टिका लाउन ए ससुराली कहाँ कहाँ जानुपर्ने हुन्छ, अनि छिटो र सहज होस् भनेर होइन यो बाटो चाहिँ खोल्नु पर्ने हुन्छ हो। सो त्यही कारणले गर्दाखेरि यो बाटो चाहिँ 3 महिनासम्म चाहिँ यस्तै हो। अब बाइक स्कुटी हिँड्ने बाटो त होला कि 3 महिनासम्म होइन, तर जीपहरू चाहिँ हिँड्न अलिक गाह्रो नै छ है 3 महिनासम्म। र ऊ त्यो चाहिँ पुल देख्नुभएको छ नि, त्यो चाहिँ उता बेनी जाने बाटो भयो, यता चाहिँ के अरे बागलुङ जाने बाटो भयो भन्छन् नि। यो बागलुङ र यो के अरे जिल्ला जिल्लाको सिमाना छुट्टिएको हो कि, I mean मेरो मतलब उता बेनी जिल्ला यता बागलुङ जिल्ला होइन त। ल है त साथीहरू, है। ल है त साथीहरू, मैले चाहिँ लिन आएको भन्ने चाहिँ मैला है त साथीहरू। ल अब हामीहरू लाग्दैछौँ है त साथीहरू।
गराउँदै आऊ आमा।
सन्चो छ। टिकटक गराउँदा अहिले त चलाएको त गरेन। अब पोलिसम्म देश र
लाइट साइट छैन अनि छिटो आउनुपर्छ पऱ्यो, नभोलि न फोन हान्दाखेरि उठाउँदैन यार।
डिक्कीमा थियो क्या मोबाइल त। साथीहरू अब यहाँनिर चाहिँ बाटो यस्तो खतम छ कि है साथीहरू, अब तपाईँहरूले यहाँ बाटो देख्न सक्नुहुनेछ। ओर्लिनु दाइ।
किन गर्दैन नि?
अनि अप्ठ्यारो हुन्छ नि त, ओर्लिन्छ के अरे।
अप्ठ्यारो भए त म भनिहाल्छु के अरे आफै।
हट।
ओर्लिनु गरेको अनि